हामी प्राय बहाना बनाउनमा खप्पिस छौँ। त्यसमाथि त अझ हामी नेपालीको बानी त भोलिवाद र बहानामै बाँचिरहेको छ। हामीले बहाना यति राम्रो बनाउँछौँ कि साँच्चै नै हामी त्यो कामबाट उम्कनको निम्ति राम्रो उपाय खोजिरहेका हुन्छौँ र त्यही राम्रो उपाय हामीले बहानाबाट प्राप्त गर्दछौँ। तर बहानाबाट केवल हामीलाई असफलता मात्र प्राप्त हुन्छ। यदि हामी बहानाबाजी बन्द गरेर आफ्नो ह्याबिट र आदत बदल्ने हो भने हामीलाई सफलता नै सफलता र अवसर नै अवसरहरू हात लाग्दछन्। त्यसैले हामीले आफ्नो आदत बदल्नु आवश्यक छ। साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला डेल कार्नेगीको पुस्तकको आजको भागमा हामी प्रस्तुत गर्दैछौँ। आफ्नो गल्तीलाई स्वीकार्नुहोस्। मेरो घर नजिकै अग्ला रुखहरूको एउटा जङ्गल छ। वसन्त ऋतुमा ब्ल्याकबेरी फुलेर लटरम्म भएको हुन्छ। घाँसहरू पनि अग्ला अग्ला छन्। लोखर्केले त्यहाँ गुण पनि लगाएको छ। यो क्षेत्रलाई हामी जङ्गल पार्क भन्दछौँ। सम्भवतः यो वन कोलम्बस यहाँ आउँदा जस्तो थियो त्यस्तै रूपको रहेको हुन सक्छ। म यो पार्कमा यदाकदा मेरो कुकुर रेक्ससँग घुम्न निस्कन्छु। कुकुर सानो, चिटिक्क परेको र कसैलाई नोक्सान नगर्ने खालको छ। जङ्गलमा कोही मान्छे भेट्ने सम्भावना नहुने भएकोले म उसलाई साङ्लाले नडराइकन त्यत्तिकै लिएर जान्छु। एक दिन पार्कमा एक पुलिसवाला भेट भयो। उसले आफ्नो अधिकार देखाउन खोज्यो। कुकुरलाई त्यसरी खुल्ला नै पार्कमा ल्याउनुको माने के हो? यो कानुन विपरीत कार्य हो भन्ने थाहा छैन? उसले हल्का गाली नै गर्यो। मैले सरल उत्तर दिएँ, थाहा छ, तर यसले कसैलाई कुनै हानि गर्छ भन्ने मलाई लाग्दैन। तपाईँलाई लाग्दैन, तर कानुनलाई तपाईँलाई के लाग्छ भन्ने कुराको ज्ञान हुँदैन। कुकुरले लोखर्के मार्न पनि सक्छ अथवा कुनै बच्चालाई टोक्न पनि सक्छ। यो पटक त म तपाईँलाई छाडिदिन्छु, तर अर्को पटक पनि कुकुरलाई यसै गरी छाड्नु भएको पाएँ भने राम्रो हुने छैन। तपाईँले अदालतमा जवाब दिनुपर्नेछ। मैले अर्को पटक त्यसो हुँदैन भनेर भने। केही दिन त मैले त्यसलाई पालना पनि गरेँ, तर मलाई रेक्स र दुवैमा यो मन परेको थिएन। हामीले भाग्यमा भर गर्ने निर्णय लियौँ। बडो रमाइलो भयो केही समय त। तर एक दिन म र रेक्स हल्का दौडिरहेका थियौँ। त्यहाँ त्यो पुलिसवाला घोडामा चढेर आइरहेको थियो। रेक्स त्यतातिर झम्टिहाल्यो। आफू फसेको मलाई थाहा भइहाल्यो। मैले उसलाई बोल्ने मौकै नदिइकन भने, तपाईँले मलाई सप्रमाण पक्रिनुभयो, म दोषी छु। मसँग कुनै बहाना छैन। अब कुनै स्पष्टीकरण पनि दिन चाहदिनँ म। तपाईँले मलाई अघिल्लो हप्ता यस्तो गल्ती गरे सजाय हुने बताउनु भएको पनि थियो। सानो स्वरमा बोल्यो, यसरी आफ्नो सानो कुकुरलाई वरिपरि कोही नभएको मौकामा हल्का दौडाउनु सबैलाई रहर लाग्ने कुरा हो। हजुर हजुर, तर यो कानुन विपरीत चाहिँ छ, मैले जवाब दिएँ। पुलिसवालाले जवाब दियो, यस्तो सानो कुकुरले कसैलाई नोक्सान त पुर्याइहाल्दैन त्यसो त। मैले भने, हो, तर यसले लोखर्के मार्न त सक्छ नि। त्यसपछि उसले मलाई भन्यो, अब तपाईँ त्यसलाई गम्भीर रूपले लिन थाल्नुभयो। म तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँ आफ्नो कुकुरलाई मैले नदेख्ने ठाउँमा डुलाउनुहोस्, अनि हामी यो कुरालाई पनि बिर्सौँ। मानिस भएको नाताले ऊ महत्वानुभूति चाहन्थ्यो। जब मैले आफैलाई दोषी ठहराएँ, आफ्नो आत्मअभियानलाई प्रदर्शन गर्नुको लागि उसले अब म प्रति दयाभाव देखाउनु पर्ने भयो। मानौ मैले पुलिसवालासँग तर्क गरेको भए। तपाईँले कहिले उनीहरूसँग बहस गर्नुभएको छ? उसँग बहसमा उत्रिनुभन्दा पहिले मैले आफू पुरा गलत भएको र ऊ सही भएको सहर्ष स्वीकारेँ। परिणाम के भयो भने म पुलिसवाला जस्तो बन्न पुगेँ। ऊ चाहिँ मेरो पक्षबाट मलाई बचाउ गर्न लाग्यो। अघिल्लो हप्ता मात्रै मलाई कानुनको धम्की दिने यो पुलिसवाला आज न्यायाधीशभन्दा नरम र कोमल रूपमा देखा पर्यो। जब हामीलाई कसैले दोषी देखाएर छाड्छ भने हामी स्वयं त्यो काम पनि आफै नगर्ने, किन अर्कोलाई बोल्ने मौका दिने? पराईको मुखबाट गाली सुन्नुभन्दा आत्मालोचना धेरै राम्रो होइन र? अर्काले तपाईँलाई होच्याएर भन्न सक्ने सबै शब्दहरू तपाईँ आफै आफूलाई भन्नुहोस् त, उसले भन्दा पहिले नै भन्नुहोस्। यस्तो स्थितिमा त्यस पुलिसवालाले म र मेरो कुकुरप्रति गरेको व्यवहार झैँ तपाईँको दोष थोरै देखिने र क्षमा पनि पाउन सक्ने सम्भावना 99% हुन्छ। फर्डिनान्ड वारेन नामका एक व्यावसायिक चित्रकारले एक चिडचिडे स्वभावको ग्राहकसँग यही तरिका अपनाएका थिए। वारेनले आफ्नो कथालाई यसरी बताए, विज्ञापन र प्रकाशनको लागि बनाइएका चित्रहरू सटिक हुनु अति जरुरी छ। केही ग्राहकहरू काम तुरुन्त गराउन खोज्छन्, त्यस्तो बेला केही त्रुटि हुन सक्छ पनि। मलाई एक ग्राहकको बारे विशेष ख्याल छ। ऊ कसैको त्रुटि औँल्याउँदा मजा मान्थ्यो। कैयौँ पटक म उसको कार्यालयबाट मन अमिलो बनाउँदै निस्केको छु।
उसले मेरो कामको आलोचना गरेकोले त्यसो भएको होइन। उसको आक्रमण गर्ने तरिका रिस उठ्दो हुन्छ। हालसालै मैले एउटा काम हतार हतार गरेर ऊ कहाँ पठाएको थिएँ। उसले मलाई उसको अफिसमा बोलायो। केही गल्ती भएको छ भनेर उसले मलाई बतायो पनि। म त्यहाँ पुग्दा उसको अनुहार मैले सोचे जस्तै थियो, रिसले जागासुर। उसले ठाडै यो किन गरेको भनेर सोधिहाल्यो। मैले यही अवसरमा आफूले सिकेको आत्मआलोचनाको तरिकालाई प्रयोग गर्ने विचार गरेँ। मैले भने, तपाईँले भनेको कुरा सही हो। मैले माफी पनि नपाउने खालको गल्ती गरेको रहेछु। म तपाईँको लागि लामो समयदेखि काम गरिरहेको छु। तपाईँलाई थाहै छ, मलाई आज नराम्रोसँग लज्जाबोध भएको छ। तत्कालै ऊ मेरो बचाउ गर्न थालिहाल्यो। हो, तिमीले भनेको ठिक हो, तर यो त्यस्तो गम्भीर त्रुटि होइन। यो त मैले बिचैमा उसको कुरा काटेँ र भने, जस्तो गल्ती भए पनि त्यसले मूल्य चुकाउनु पर्ने हुन सक्छ। तिनीहरू मन पर्दा त हुँदैनन् नि। उसले मलाई टोक्न खोज्यो, तर मैले मौका दिइनँ। मलाई रमाइलो लागिरहेको थियो। जीवनमा पहिलोपटक म आत्मआलोचना गरिरहेको थिएँ। मलाई यो मन परिरहेको थियो। म बोलिरहेँ। मैले अलि विचार पुर्याउनु पर्थ्यो। तपाईँले मलाई धेरै काम दिनुभएको छ। तपाईँले उत्कृष्ट काम पाउनु पर्ने हो। म अर्को बनाइदिन्छु। पर्दैन पर्दैन, उसले मलाई रोक्दै भन्यो। म तिमीलाई फेरि दुःख दिन चाहन्न। उसले मेरो कामको प्रशंसा गर्यो र भन्यो, उसले सामान्य फरक मात्र खोजेको। यो सानो त्रुटिले उसको फर्मलाई कुनै नोक्सान पनि पर्दैन। यो गल्ती सामान्य गल्ती हो, चिन्ता गर्नुपर्ने खालको होइन। मेरो आत्मआलोचनाको उत्साहले उसको रिसलाई शान्त पारिदियो। अन्तमा उसले मलाई खाना पनि खुवायो र फर्कने बेला त्यो कामको पारिश्रमिकको चेक र अर्को काम पनि थमाइदियो। आफै गल्ती स्वीकार्ने साहस गर्नुमा एक प्रकारको आनन्द हुन्छ। यसले मान्छेको अपराधबोध, बचाउ गर्न खोज्ने भावनालाई विकास मात्र दिँदैन, गल्तीको कारणले उत्पन्न गरेको समस्यालाई पनि समाधान गर्दछ। न्यू मेक्सिकोका ब्रुस हार्वेले एकपटक बिरामी विदामा बसेको एक कर्मचारीलाई भुलवश पुरा तलब दिन पुगे। आफ्नो गल्ती महसुस भएपछि उनले यो कुरा ती कर्मचारीलाई बताए र अर्को महिनाको तलबबाट त्यो कट्टी गर्ने कुरा बताए। तर त्यस कर्मचारीले यसले उसलाई समस्या खडा गर्ने ठानेर किस्तामा कटाउन अनुरोध गर्यो। तर हार्वेले यो निर्णय गर्नु अगाडि हाकिमसँग सहमति लिनु पर्थ्यो। हार्वेलाई यकिन थियो हाकिमबाट उनले गाली पाउँछन्। धेरै विचार गरेर उनले यो सबै आफ्नो गल्तीबाट भएको हो भन्ने कुरा हाकिमसँग स्वीकार्ने निधो गरे। म हाकिमको अफिसमा छिरेँ र आफूबाट गल्ती भएको स्वीकार्दै सबै कुरा बताएँ। जवाफमा हाकिमले कर्मचारी विभागलाई दोष लगाएर पक्रियो। मैले सबै दोष मेरै हो भनेर बताएँ। हाकिमले अझ यो दोष लेखा शाखाको हो भनेर पक्रियो। सबै दोष मेरो मात्रै हो भनेर मैले दोहोऱ्याएँ। उसले अझ अर्को दुई व्यक्तिलाई दोषी ठहरायो, तर मैले दोष मेरो बाहेक कसैको छैन भनेर स्पष्ट पारेँ। अन्त्यमा मतिर हेर्दै उसले भन्यो, ल ठिक छ, तपाईँको दोष हो, त्यसो भए यसलाई तत्काल सुधार गरिहाल्नुहोस्। गल्ती सुधारियो, कसैलाई पनि कष्ट भएन। परिस्थितिलाई सम्हाल्न र बहाना बनाउनतिर जान नखोज्ने साहस गरेकोमा मलाई पनि आनन्द लागिरहेको थियो। त्यस बेलादेखि हाकिमको म प्रतिको विश्वासमा अझ वृद्धि पनि भयो। कोही पनि मूर्ख आफ्नो गल्तीको बचाउ गर्न खोज्छ, सबै मूर्खहरू गर्छन् पनि। तर गल्ती स्वीकार्नाले मान्छेलाई यो भिडबाट अलग छुट्याउँछ र बदलामा आनन्द र प्रतिष्ठाको प्राप्ति पनि हुन्छ। उदाहरणको लागि रोबर्ट लीले पिकेटले गेटिसबर्गमा गरेको हमलाको दोष पूर्ण रूपले आफ्नो मात्र भएको स्वीकारेको कुरा इतिहासमा सुवर्ण अक्षरले अङ्कित भएको छ। कहिलेकाहीँ संस्कृतिको कारणले गर्दा पनि अवाञ्छित समस्या खडा गरिदिन सक्छ। हङकङमा हाम्रो पाठ्यक्रमको कक्षा चलाउने मिखाइल च्युङले एउटा यस्तै घटना उल्लेख गरेका छन्। चिनिया संस्कारको कारणले गर्दा अल्झिएको समस्या हाम्रो पाठ्यक्रममा बताइएको सुझावले सजिलै समाधान गर्न सक्यो। त्यस कक्षामा एक प्रौढ पनि सहभागी थिए। तिनी आफ्ना छोरासँग अलग्गिएर बसेका थिए, तर तिनलाई छोरा र नाति नातिनीहरूलाई भेट्ने ठुलो इच्छा थियो। तिनको गाँजा खाने बानीले गर्दा तिनका छोरा तिनीबाट अलग्गिएका थिए। अहिले तिनको लत छुटिसकेको थियो, तर चिनिया संस्कार अनुसार ठुलाले सानासँग झुक्नु हुँदैन भन्ने थियो। तिनले आफ्नो चाहना कक्षामा बताए। तिनको चाहना र परम्परागत चिनिया संस्कार बीचको अन्तर्विरोधले उब्जाएको समस्या सबैले बुझे पनि तिनलाई छोरा नै पहिले झुक्नु पर्दछ भन्ने थियो। कार्यक्रमको अन्तिम दिनतिर पुग्दा तिनले एक दिन कक्षामा बताए, मैले समस्या उप खुब सोचेँ। डेल कार्नेगी भन्छन्, यदि दोष तिम्रो छ भने तत्काल त्यसलाई स्वीकार गरिहाल, गल्ती मेरै थियो, मैले समयमै यसलाई स्वीकार्नु पर्थ्यो, ढिलो भए पनि म यसलाई पुरापुर स्वीकार्दछु।
मेरो छोरा मलाई भेट्न नआएर गल्ती गरिरहेको छैन। मैले उसलाई चोट पुर्याएको थिएँ। पहिले गल्ती स्वीकार गर्नु मेरो दायित्व हो। उपस्थित सबैले ताली बजाएर तिनको समर्थन गरे। अर्को दिन तिनले आफू छोराको घरमा गएर माफी मागेको र कसरी छोरा बुहारी नाति नातिना सबैले उनको हर्षोल्लासका साथ स्वागत गरे भन्ने बेहोराको विस्तार लगाए। एल्बर्ट हब्बार्ड एक महान लेखक थिए। तीखो लेखाइले गर्दा उनले धेरै शत्रु पनि कमाएका थिए, तर उनको मानिससँग व्यवहार गर्ने असाधारण कलाले गर्दा कैयौँ शत्रुहरूलाई उनले सजिलैसँग मित्र बनाएका पनि थिए। उदाहरणका लागि हब्बार्डको एक लेखप्रति असहमत व्यक्त गर्दै कुनै पाठकले तथानाम लेखेर छपायो भने उनी यसरी जवाब दिन्थे, त्यसबारेमा विचार गर्दा म आफै पनि स्वयंसँग सहमत छैन। हिजो आफैले लेखेको कुरा आज म आफैलाई राम्रो लागेको हुँदैन। तपाईँको त्यस विषयप्रतिको धारणा जानेर मलाई औधी खुसी लाग्यो। अर्को पटक तपाईँ मेरो क्षेत्रतिर आउनुभयो भने मलाई भेट्न नभुल्नुहोला। हामी सँगै बसेर यसमा अझ चिन्तन गर्न सक्छौँ। अहिलेलाई म टाढैबाट मेरो हार्दिक नमस्कार टक्र्याउँदछु। तपाईँको शुभचिन्तक। तपाईँलाई यस्तो प्रकारको व्यवहार गर्ने मान्छे कस्तो लाग्छ? आफू सही भएको बखत छ भने हार्दिक र कुशलतापूर्वक अरूलाई आफ्नो कुरा मनाउने प्रयास गरौँ र यदि हामी गलत छौँ भने आफ्नो गल्तीलाई तत्काल उत्साहपूर्वक स्वीकार गरिहालौँ। हामी आफूप्रति इमान्दार छौँ भने यो कुनै कठिन कुरा पनि होइन। यसले आश्चर्यजनक परिणाम मात्र ल्याउँदैन। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, मौकामा यसले आफूलाई बचाउन खोज्ने प्रयासभन्दा कता हो कता राम्रो काम पनि गर्दछ। एउटा पुरानो उखान छ नि, जितेर त्यति पाइँदैन जति हार मान्दिनाले पाइन्छ। आफ्नो गल्ती जस्ताको तस्तै तत्कालै स्वीकार गर्नाले हामीलाई त्यो खालको आनन्द र त्यो खालको प्रतिष्ठा मिल्दछ जुन खालको प्रतिष्ठा हामी चाहँदछौँ। त्यसैले हामीले आफ्नो गल्तीलाई स्वीकार्न सिक्नु पर्दछ। साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला डेल कार्नेगीको यो भागको अंश कस्तो लाग्यो? यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। डियर सर एन्ड म्याडम, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले हामी एउटा सुन्दर परिवार निर्माण गर्न चाहन्छौँ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।